साङ्गीतिक यात्राको अवसरमा उहाँको सङ्गीतबद्ध भएको मेरी जननी जति नै दुःख परे पनि यो देशको मैलो आत्मा धाम।
सार्न सम्झ।
दयाको भिख छरिँदैन, भोको पेट भरिँदैन।
आज हामी वरिष्ठ सङ्गीतकार, सबैले अत्यन्तै रुचाउनुभएका कलाकार आदरणीय किरण कँडेलज्यूको साङ्गीतिक क्षेत्रमा उहाँको 25औं वर्ष पुरा भएको अवसरमा यो कार्यक्रम गरिरहेका छौँ र किरण कँडेल लगायत यहाँ आज वाद्यवादक साथीहरूको यो प्रस्तुतिलाई हेर्न यहाँ उपस्थित भइदिनु भएको छ। म सम्पूर्ण अग्रज स्रष्टाहरूलाई फेरि पनि एकपटक श्रद्धापूर्वक नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
मेची पनि हाम्रै र किरण ढाक्रेजीको मलाई पनि त भन्ने दुईटा नयाँ गीत छन् यसमा। यति बेला किरण कणेलजीको 25औं वर्ष साङ्गीतिक यात्राको अवसरमा उहाँको सङ्गीतबद्ध भएको मेरी जननी राष्ट्रिय गीतको गीति सङ्ग्रह लोकार्पण भएको छ। धन्यवाद मदन कृष्ण श्रेष्ठज्यूलाई। यो गीति सङ्ग्रहमा 5वटा गीतहरू समावेश भएका छन्। मनको अँध्यारो माथि जति नै दुःख परे पनि यो देशको मैलो आत्मा धाम। मायाले किरणजीले सरू भन्नुहुन्छ। उहाँको करियरको 25 वर्ष र उहाँहरूको वैवाहिक जीवनको 25औं वर्ष भयो। अब खादा र माला पनि लगाइदिने हो कि श्रीमतीलाई? पवित्र रुद्राक्ष मङ्गलसूत्र ल्याउनु भयो नि तपाईँले। ओके।
आज मलाई अचम्म लागिरहेछ, मेरो 25 वर्षको इतिहासमा, साङ्गीतिक इतिहासमा यति विशिष्ट व्यक्तित्वहरू, मेरा अग्रजहरू, मेरा शुभचिन्तकहरू, मेरा साथीभाइहरू, मेरो सङ्गीत गीतलाई माया गर्ने सम्पूर्ण दर्शकहरू यसरी जमघट भएको यो एउटा ऐतिहासिक घटना हो। त्यसले गर्दाखेरि म एकदमै आज तपाईँहरूप्रति आभार व्यक्त गर्दछु र सम्मान पनि व्यक्त गर्दछु। यहाँभन्दा बढी म अहिले के पनि बोल्दिनँ, बिस्तारै म आफ्नो भनाइलाई अगाडि बढाउँदै लान्छु। अहिले म मेरा साथी भाइ भनौँ के भनौँ, मनमोहन थपलियाजीलाई म स्टेजमा एउटा भजन, आध्यात्मिक भावको भजन प्रस्तुत गर्नको लागि म यहाँ निम्त्याउँदैछु। यो भजन कुनै व्यक्तिले आफ्नो कल्पनाबाट लेखेको भजन होइन, आफ्नो सृजनात्मक अभिव्यक्ति पनि होइन। यो भजन जसको नामबाट यहाँ प्रस्तुत हुँदैछ, उहाँ हुनुहुन्छ ब्रह्मज्ञानी जननी हरिकला चुडाल। अहिले मैले सम्बोधन यसका भजनका रचनाकार जननी हरिकला चुडाल भने, तर उहाँ मार्फत चाहिँ लेखिएको हो, तर यसका सर्जक चाहिँ स्वयं अम्बे माता नै हुनुहुन्छ, जो उहाँसँगै साक्षात्कार उहाँले गर्नुभएको छ। अनि भन्नुहुन्छ, म व्यापक छु योगी, म ब्रह्म हुँ जान। यो त हामी साधारण मान्छेले भन्नै सक्दैनौँ नि, म व्यापक हुँ, म ब्रह्म हुँ, म फलानु त हामी भन्न सक्दैनौँ, हामीमा त्यति इनर्जी पनि छैन, होइन? म व्यापक हुँ छु योगी, म ब्रह्म हुँ जान, म एक मात्रै नै छु, जगतै नै, जगत म धाम, जगत चाहिँ म धाम, म अक्षर हुँ वेद महावेद जान, मलाई बुझेर नै बन मोक्ष धाम।
म व्यापक छु योगी, म ब्रह्म हुँ जान। म व्यापक छु योगी, म ब्रह्म हुँ जान। म एक मात्र नै छु जगतैमा धाम। म अक्षर हुँ वेद महावेद जान। मलाई बुझेर नै बन मोक्ष धाम। म ज्योति ज्योति प्रज्योति, म सूर्य हुँ, म नै चन्द्रमा हुँ, म अग्नि हुँ वायु जल पृथ्वी धारा। मलाई बुझी सत्य भावभित्र हेर। म व्यापक छु योगी, म ब्रह्म हुँ जान। मलाई छन् बुझ्ने जति यो जगतमा, उनैले जपे अम्बा नाम ए मगनमा। हे अम्बा नाम, म अम्बा हुँ ब्रह्म, म ईश्वर हुँ देवी। मलाई बुझ है महावेद हेरी। म व्यापक छु योगी, म ब्रह्म हुँ जान। म आए बुझाउन छाडी आऊ दिव्य धाम, म व्यापक छु योगी, म ब्रह्म हुँ जान, म एक मात्र नै छु जगतैमा धाम, जगतैमा धाम, जगतैमा धाम।
आध्यात्मिक भावको गीत थोरै प्रस्तुत गर्दछु। यो गीत अब विमोचन हुने साउन्ड अफ the sole एल्बममा यसलाई सङ्ग्रहित गरिएको छ। यस गीतका गीतकार मेरा वरिष्ठ, वरिष्ठ नभनौँ घनिष्ठ घनिष्ठ मित्र पनि हुनुहुन्छ। यतिखेर उहाँ स्वर्ग भइसक्नु भएको छ। म उहाँलाई यो सानो श्रद्धाञ्जली स्वरूप उहाँको यो सृजनालाई म यहाँ प्रस्तुत गर्दछु, स्वीकार्नुहोला। उहाँको नाम दीपक कौडिन्य। जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ। जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ, जीवनलाई भार नसम्झ। सुख शैललाई मात्रै, सुख शैललाई मात्रै जिउनुको सार नसम्झ, सार नसम्झ। जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ। संस्कार पूर्व जन्मको आधार यस जन्मको, संस्कार पूर्व जन्मको आधार यस जन्मको, भएन तृप्त कामना, जति नै दुःख परे पनि जीवनलाई भार नसम्झ। धन्यवाद। मलाई पुष्पा बहिनीको साथीले दुईटा लाइन दिएर पठाउनु भयो। कालो कोइलाबाटै निस्कन्छ सुन्दर हिरा, कालो कोइलाबाटै निस्कन्छ सुन्दर हिरा, हाली पङ्ख सपनाको पुतली बन्छ झुसिल किरा। कालो कोइलाबाटै निस्कन्छ सुन्दर हिरा, हाली पंख सपनाको पुतली बन्छ झुसिल किरा। कालो कोइलाबाटै निस्किन्छ सुन्दर हिरा, हाली पंख सपनाको पुतली बन्छ झुसिल किरा, पुतली बन्छ झुसिल। पानी पाए प्रशस्त, भेटे माटो मलिलो, पानी पाए प्रशस्त, भेटे माटो मलिलो, हुर्कन्छ बिउ सानो, हुर्कन्छ बिउ सानो, रुखै भएर पुरा, रुखै भएर पुरा। सन्तान सबै नै उस्तै, आमाको हृदयलाई, सन्तान सबै नै उस्तै, आमाको हृदयलाई देखेर तिनलाई बन्दी, देखेर तिनलाई बन्दी, कलेजो हुन्छ चिरा चिरा, पुतली बन्छ झुसिल किरा। सबैको भोक उस्तै उस्तै छ प्यास सबैको, सबैको भोक उस्तै उस्तै छ प्यास सबैको, तर आँखामा हाँसो, तर आँखामा कसैको हाँसो, कसैको तर अश्रुधारा, पुतली बन्छ झुसिल किरा। अन्तिम अन्तरा। सबैलाई हँसाउँछु भन्छन्, सबैलाई फुलाऊ भन्छन्, सबैलाई हँसाउँछु भन्छन्, सबैलाई फुलाऊ भन्छन्, आमा बनाऊ भन्छन्, आमा बनाऊ भन्छन्। हर कोइला चम्किने हिरा, हर कोइला चम्किने हिरा, पुतली बन्छ झुसिल किरा, पुतली बन्छ झुसिल किरा।
कसैले गरेको भुल हुमा, भुइँमा खसेको फुल हुमा, म जस्ता हजार हजार देख्छु सडक पेटी जहाँ तहाँ, सडक पेटी जहाँ तहाँ, कसैले गरेको भुल हुमा। दयाको भिख छरिँदैन, भोको पेट भरिँदैन, दयाको भिख छरिँदैन, भोको पेट भरिँदैन। आस देखाउने छन् धेरै, तिर्खा लाग्दा प्यास मेटिँदैन। आस देखाउने छन् धेरै, तिर्खा लाग्दा प्यास मेटिँदैन। कसैले गरेको भुल हुमा।
भगवान मेरो देख्दछु सपना तैपनि तेरो छैन कि क्या हो भगवान मेरो, देख्दछु सपना तैपनि तेरो, बिउझिएर हेर्छु सबैतिर म जस्तो देख्छु चारैतिर, म जस्तो देख्छु चारैतिर, कसैले गरेको भुल